नमस्ते साथीहरू, म क्रिस, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक इन नेपालीमा। साथीहरू, हामी सबैलाई थाहा नै छ इडिबीको रिजल्ट प्रकाशित भइसकेको छ र प्राय साथीहरूले इडिबीको रिजल्ट हेरिसक्नु भइसकेको पनि छ होला र कति साथीहरू सेलेक्ट हुनुभयो होला भने कति साथीहरू सेलेक्ट हुनुभएको छैन होला। यदि तपाईहरुले इडिबीको रिजल्ट हेर्नुभएको छैन या तपाईहरुलाई हेर्न आउँदैन भने म तपाईहरुलाई मेरो डिस्क्रिप्सन तल एउटा भिडियोको लिङ्क छोडिदिनेछु। तपाईहरुले त्यस लिङ्कबाट गएर सजिलैसँग इडिबीको रिजल्ट चेक गर्ने कसरी यसबारेमा जानकारी लिन सक्नुहुनेछ। र इडिबीको रिजल्ट हेर्नको लागि तीन चिजको आवश्यकता पर्दछ: कन्फर्मेसन नम्बर, लास्ट नेम र इयर अफ बर्थ। यो तिनटै भएपछि तपाईहरुले रिजल्ट हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले इडिबी वेबसाइटबाट यस्तो सूचना प्राप्त गर्नुभएको छ भने तपाईहरु फर्दर प्रोसेसको लागि सेलेक्टेड हुनुभएको छ र फर्दर प्रोसेसको लागि तपाईहरुले के के गर्नुपर्ने छ यसबारेमा म तपाईहरुलाई यस भिडियोमा जानकारी दिनेछु। आउनुस् सुरु गरौँ। साथीहरू, तपाईले इडिबीको रिजल्ट चेक गरेपछि सेलेक्टेड हुनुभएको छ भनेदेखि त्यसपछि तपाईहरुले थप प्रोसेसहरू अगाडि बढाउनु पर्नेछ। साथीहरू, तपाई नसोच्नु कि यदि तपाईहरु सेलेक्टेड हुनुभयो भने तपाईहरु सजिलैसँग युएस जान सक्नुहुन्छ भनेर। इडिबी परेर युएस जानको लागि तपाईहरुले सबै प्रोसेस पुरा गर्नुपर्नेछ र यो प्रोसेस धेरै लामो रहेको छ र धेरै कठिन पनि रहेको छ। र साथीहरू, तपाई सेलेक्टेड भइसकेपछि अब तपाईहरुको क्वालिफिकेसन चाहिने गर्दछ र क्वालिफिकेसनको लागि तपाईहरु +2 पास गर्नुपर्नेछ। यदि तपाईहरु +2 पास हुनुभएको छैन भनेदेखि तपाईहरुको वर्क एक्सपिरियन्स भए पनि हुनेछ र वर्क एक्सपिरियन्सको लागि तपाईहरु पछिल्लो 5 वर्षमा 2 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्नेछ। यदि तपाईहरुसँग आवश्यकता एजुकेसन र वर्क एक्सपिरियन्स छैन भने तपाईहरुको भिसा जारी गरिने छैन र तपाईहरुले दिनुभएको पैसा फिर्ता पनि आउने छैन। त्यसपछि अब तपाईहरुले इमिग्रेन्ट भिसा र विदेशी दर्ता आवेदन पेश गर्नुपर्नेछ र त्यसको लागि DS-260 form पुरा गर्नुपर्नेछ र यो पुरा गर्नको लागि तपाईहरुले आफ्नो परिवारको जानकारी दिनुपर्नेछ। यदि तपाईहरुले पहिला डिभी भर्दा आफ्नो परिवारलाई पनि समावेश गर्नुभएको छ भनेदेखि तपाईहरुले त्यही समावेश गरेको जानकारी SDS-260 फर्ममा पनि भर्नुपर्नेछ। यदि तपाईहरु अनम्यारिड हुनुहुन्छ भनेदेखि तपाईहरुले परिवारको जानकारी भर्नु अनिवार्य छैन। यदि तपाईहरुले परिवारको जानकारी डिभी फर्ममा इन्ट्री गर्नुभएको छैन भने तपाईहरु डिस्क्वालिफाइड हुनुहुनेछ र तपाईहरुले SDS-260 फर्मलाई भरेर एप्लाई गरेपछि तपाईहरुलाई केसीसीबाट एउटा नोटिफिकेसन आउनेछ र यो नोटिफिकेसन नै सेकेन्ड लेटर रहेको छ र यो नोटिफिकेसन लेटरमा तपाईहरुको इन्टरभ्यू डिटेल हुनेछ र यो हेर्नको लागि तपाईहरु dvlottery.state.gov मा गएर हेर्न सक्नुहुनेछ र त्यसको लागि तपाईहरुलाई कन्फर्मेसन नम्बर, लास्ट नेम र इयर अफ बर्थ चाहिनेछ र यो राखेर सबमिट गरिसकेपछि तपाईहरुले त्यहाँ तपाईहरुको इन्टरभ्यूको डिटेल देख्नुहुनेछ, जस्तै इन्टरभ्यूको टाइम, डेट अनि लोकेसन। महत्त्वपूर्ण कुरा के रहेको छ भने तपाईहरुले यस डिटेललाई प्रिन्ट गर्नुपर्नेछ या सेभ गर्दा पनि हुनेछ र यो तपाईहरु दुईटा फोटोकपी गर्नुहोस्, किनकि यो डिटेल्स तपाईहरुले इन्टरभ्यू दिन जाँदा लिएर जानुपर्ने हुनेछ र इन्टरभ्यू दिन जाँदा जे जे अनिवार्य छ त्यस डकुमेन्टहरू लिएर जानुपर्नेछ र इन्टरभ्यू दिन अगाडि तपाईहरुले केही अमाउन्ट पे गर्नुपर्नेछ र त्यो एमाउन्ट $330 रहेको छ र यो एमाउन्ट नन रिफन्डेबल रहेको छ। र यति गरिसकेपछि यदि तपाईहरुको भिसा एप्लिकेसन अप्रुभ भएको छ भने तपाईहरुलाई युएस एम्बेसीले इन्फर्म गर्नेछ र यदि तपाईहरुको एप्लिकेसन अप्रुभ भएको छैन भने पनि तपाईहरुलाई युएस एम्बेसीले इन्फर्म गर्नेछ र तपाईहरुको एप्लिकेसन एप्रुभ भइसकेपछि तपाईहरु युएस एम्बेसीमा गएर पनि जानकारी लिन सक्नुहुनेछ र यसरी नै तपाईहरुले आफ्नो फर्दर प्रोसेसलाई अगाडि बढाउन सक्नुहुनेछ। साथीहरु, मैले तपाईहरुलाई केही इन्फर्मेसन दिए। यदि तपाईहरु सेलेक्टेड हुनुभयो भने कस्तो प्रोसेस चाल्नुपर्नेछ र तपाईहरु अझै धेरै जानकारी लिन चाहनुहुन्छ भनेदेखि तपाईहरु यस वेबसाइटमा गएर जानकारी लिन सक्नुहुनेछ। र यदि तपाईहरुलाई केही कन्फ्युजन्स छ र केही प्रब्लमहरू छ भनेदेखि तपाईहरुले मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र म तपाईहरुलाई त्यसको सोलुसन गर्ने प्रयास गर्नेछु। साथीहरूलाई मेरो भिडियो कस्तो लाग्यो त? आशा छ तपाईहरुलाई राम्रै लाग्यो होला। यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गरिदिनुस्, सेयर गरिदिनुस् र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईहरुलाई लेटेस्ट अपडेट र टेक्निकल भिडियोहरूको बारेमा जानकारी दिनेछु। धन्यवाद। जय नेपाल।